नमस्ते, म हरि लामिछाने हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको भिडियोमा हामी नेप्सेमा विभिन्न टेक्निकल इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ, सो टेक्निकल इन्डिकेटर्सहरूको आधारमा नेप्सेको एनालाइसिस कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सधैँजसो प्राय नेप्से एनालाइसिस गर्दा स्मार्ट मनी कन्सेप्ट प्रयोग गरिरहेको हुन्छु। मार्केट स्ट्रक्चर र स्मार्ट मनी कन्सेप्टलाई स्ट्रिक्टली फलो गर्दै नेप्सेको एनालाइसिस राख्दै आइरहेकोमा पछिल्लो समय चाहिँ हप्तामा एक दुई दिन चाहिँ इन्डिकेटर बेसिसमा पनि एनालाइसिस राख्ने प्रयास गर्दैछु, किनभने प्राय पब्लिक अडियन्सहरूलाई चाहिँ इन्डिकेटर बेसिस एनालाइसिस चाहिँ मनपर्ने कुराहरू कमेन्ट मार्फत अथवा विभिन्न प्लेटफर्मबाट चाहिँ महसुस गरेको छु। सो इन्डिकेटर्सको आधारमा नेप्सेको मुभ के कस्तो रहेको छ भन्ने विषयमा पनि अब हामी छलफल गरौँ। सुरुमा हामी मुभिङ एभरेजबाट जाउँ। यदि हामी 5 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज हेर्छौँ भने 5 दिनको इएमएलाई चाहिँ बजारले क्रस गरेर तल झरिसकेको छ। सो यसले चाहिँ जुन एउटा स्ट्रङ ट्रेन्डमा चाहिँ बजार लागिरहेको छ, यसमा चाहिँ एक प्रकारले ब्रेक लागेको हो कि स्ट्रङ अप ट्रेन्डमा चाहिँ ब्रेक लागेको हो कि भन्ने अर्थ लाग्छ। यदि आगामी क्यान्डलले चाहिँ फेरि पनि 5 दिनको इएमए भन्दा माथि उक्लिन्छ भने, विशेष गरी 2937मा छ, सो 2937 भन्दा अर्को क्यान्डल माथि क्लोज गर्छ भने फेरि पनि यो अप ट्रेन्ड नै कन्टिन्यू रहनेछ। यदि अर्को क्यान्डल चाहिँ योभन्दा तल तल क्लोज गर्छ भने चाहिँ मार्केट केही तल आउन सक्छ। र विशेष गरी जुन 20 डेजको इएमए हुन्छ यसमा चाहिँ मार्केटले सपोर्ट लिने चान्स चाहिँ धेरै हुन्छ, जुन भनेको अहिले 2790 एराउन्डमा रहेको छ। सो अब बजार यसरी घटिरहेको छ भने हामीले पहिलो सपोर्ट चाहिँ इएमए 20 डेजको इएमएको आधारमा 2790लाई चाहिँ हामीले एउटा सपोर्टको रूपमा लिन सक्छौँ। यो पोइन्ट चाहिँ फ्लक्चुएट हुन्छ, सो यो हामीले लाइभ मार्केटमा हेर्दै जान पर्ने हुन्छ। सो 2790 भन्दा माथिको मार्केट यो आएको करेक्सन चाहिँ नर्मल रूपमा नै यसलाई लिन सकिन्छ र फेरि पनि बजार चाहिँ यसरी तल आएको मार्केट यो 20 डेजको इएमए सपोर्ट लिएर फेरि यसरी माथितिर जान सक्छ भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिलेको लागि हामीले नोट गर्ने पोइन्ट भनेको 2790। अब केही बेसिक इन्डिकेटर्सहरू हेरौँ। बेसिक इन्डिकेटर्समा सुरुमा बोलिन्जर ब्यान्ड हेरौँ। अब यो अप्पर ब्यान्डलाई चाहिँ छोडेर अहिले क्यान्डल्सहरू चाहिँ तल आएको छ। अब मिडल ब्यान्डको नजिक आएको हुनाले मिडल ब्यान्डसम्म चाहिँ आइपुग्छ भन्ने हुन्छ। योभन्दा अगाडि पनि आउँदै थियो, मिडल ब्यान्ड आयो माथिको, यो पटक चाहिँ मिडल ब्यान्डमा आउन सक्ने चान्स चाहिँ धेरै रहन सक्छ। सो यदि मिडल ब्यान्डसम्म मार्केट आउँछ भने 2805मा रहेको छ। सो यो पोइन्ट पनि फ्लक्चुएट हुने गर्छ। सो 2805मा यदि हामी हेर्छौँ भने 2805सम्मको करेक्सन नर्मल करेक्सन हुनसक्छ र यदि मार्केट स्ट्रङ बुलमा रहन्छ भने चाहिँ यो मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्दैन। यो भनेको 20 डेजको सिम्पल मुभिङ एभरेज हो, यसलाई चाहिँ मार्केटले ब्रेक गर्दैन र यसरी चाहिँ बजार फेरि 20 डेजको भनौँ मिडल ब्यान्डमा सपोर्ट लिएर फेरि यसरी माथितिर अप्पर ब्यान्डलाई नै फलो गर्छ भन्ने हुन्छ। तर यदि मार्केटले यो लेभलमा आउँछ, केही रियाक्ट मात्र गर्छ, फाइनली यो लेभललाई ब्रेक गर्छ भने चाहिँ त्यसपछि बजार चाहिँ लोवर ब्यान्डसम्म पनि आउन सक्ने चान्सेसहरू हुन्छ र यसले चाहिँ यो करेक्सन अलिकति केही लम्बिन सक्ने चान्सेस राख्छ। सो जबसम्म क्यान्डल्सहरू मिडल ब्यान्डभन्दा तल झरे पनि तलतिर कन्टिन्यू गर्दैन र फेरि माथितिर यदि उक्लिन्छ भने फेरि पनि माथितिर जान सक्ने चान्सेस रहन्छ। अहिले मिडल ब्यान्डमै आएको छैन, त्यसले हामी यसलाई ब्रेक गर्ने कुरा अहिले गर्दैन। सो 2805मा छ मिडल ब्यान्ड। सो 2805 भन्दा एराउन्डको मार्केट चाहिँ हामीले राउन्ड फिगर 2800 लिन सकिन्छ। 2800 भन्दा माथिको मार्केटलाई नर्मल करेक्सनमा आइरहेको छ भन्ने हिसाबले नै इन्टरप्रेट गर्न सकिन्छ। तर यदि हामी एमएसिडी हेर्छौँ भने एमएसिडीमा चाहिँ सेल सिग्नल आएको छ। सो एमएसिडीमा भर्खरै सेल सिग्नल आएको छ र एमएसिडी र यदि हामी बोलिन्जर ब्यान्डलाई चाहिँ सँगै कम्बाइन गर्ने हो भने, हुन त इन्डिकेटरले एनालाइसिस गर्न मिल्दैन, एउटा रिफ्लेक्टर हो, तर सँगै सँगै कम्बाइन गर्ने हो भने एमएसिडीमा भर्खर मात्र सेल सिग्नल आएको छ र यता मिडल ब्यान्ड चाहिँ नजिक नजिक नै रहेको छ। सो यो मिडल ब्यान्डमा स्टेबल हुन्छ कि हुँदैन त्यो कुरा पनि हेर्न चाहिँ जरुरी छ। सो मिडल ब्यान्डलाई पनि एउटा लिक्विडिटी चाहिँ बनाउँछ कि मार्केटले भन्ने जस्तो पनि देखिन सक्ने अवस्था चाहिँ रहन सक्छ। सो एमएसिडीमा चाहिँ भर्खर सेल सिग्नल आएको छ। सो एमएसिडीमा सेल सिग्नल आएपछि बजार केही तलतिर जान सक्ने नर्मल्ली एनालाइसिस गर्न सकिन्छ। आरएसआई हेर्ने भने आरएसआई बिस्तारै बिस्तारै तलतिर गइरहेको छ र आरएसआईमा सर्फेसले हेर्दा चाहिँ एक प्रकारको हिडन डाइभर्जेन्स क्रिएट हुन सक्ने चान्सेस रहेको छ। सो आरएसआई जति तल आयो त्यो त ठिकैको रूपमा लिन सकिन्छ। त्यसै गरी एमएफआई हामी हेर्ने हो भने एमएफआई पनि बिस्तारै बिस्तारै तलतिर गइरहेको देखिन्छ। एकुमुलेसन डिस्ट्रिब्युसन एडी हेर्ने हो भने अहिले चाहिँ जुन हिसाबले सार्प एकुमुलेट हुँदै बजार माथि गएको थियो, सार्प डिस्ट्रिब्युसन टाइपको देखिएको छ।
र यदि डिएमआई तथा एडिक्स इन्डिकेटर हेर्छौँ भने अहिलेसम्म बाई सिग्नल नै छ, प्लस डिए लाइन माथि छ, माइनस डिए लाइन तल छ, सबै राम्रै देखिएको छ। पछिल्लो समय केही बायरहरूको सङ्ख्या घट्दै गरेको र सेलरहरू बढ्दै गरेको जस्तो देखिएको छ, तर बायरभन्दा, माफ गर्नु होला, सेलरभन्दा बायर चाहिँ धेरै रहेको देखिन्छ। बायर डोमिनेटेड मार्केट छ अहिलेसम्म। अहिले डेली टाइम फ्रेममा यो इन्डिकेटर्स ल्यागिङ हुन्छ, अगाडिको डाटासँग रेफरेन्स लिएको हुन्छ। अहिले यतिखेर करेन्टली हामीले हेर्दा चाहिँ सेलरभन्दा बायर नै बढी देखिएको छ र जुन एडिएक्स लाइन छ, एडिएक्सले चाहिँ बायरको स्ट्रेङ्थ चाहिँ केही घट्दो क्रममा देखाएको छ। डजन्ट म्याटर, ओभरअलमा यो हामी डिएमआई तथा एडिएक्स इन्डिकेटरलाई भेरी पोजिटिभ लिन सक्छौँ। यसरी बेसिक इन्डिकेटर्सहरूको आधारमा हेर्दा चाहिँ एमएसिडीलाई हेर्ने हो भने चाहिँ सेल सिग्नल, यसले चाहिँ बजार अलिकति तल खसाल्छ जस्तो देखिन्छ, तर हामीले रिफरेन्स लिन सक्छौँ कि मिडल ब्यान्डलाई 2805मा रहेको छ। सो 2805लाई चाहिँ हामीले एउटा स्ट्रङ डिमान्डको रूपमा, एउटा स्ट्रङ सपोर्टको रूपमा यसलाई लिन सकिन्छ। अब इचिमोकु क्लाउड, इचिमोकु क्लाउडको आधारमा सबै कुराहरू राम्रो देखिएकोमा अहिले पछिल्लो समय जुन अन्तिम क्यान्डल फर्मेसन भएको छ यसले चाहिँ कन्भर्जन लाइनलाई चाहिँ ब्रेक गरेर तल झरेको छ। योभन्दा अघिल्लो पटक बजार तल ट्याक्कै कन्भर्जन लाइनमा सपोर्ट लिएर यहीँबाट माथि गएको थियो, यो चोटि चाहिँ अब यसलाई ट्याक्कै ब्रेक गरेको छ। लगत्तै इमिडिएटली सेकेन्ड अर्को क्यान्डल चाहिँ यहाँबाट माथि उक्लिन्छ भने त्यो त राम्रो भयो। यदि यहाँबाट तलतिर आउँछ भने हामीले अर्को सपोर्ट हेर्न सक्छौँ यो बेस लाइनलाई। बेस लाइन चाहिँ धेरै तल रहेको छ, 2640 एराउन्डमा रहेको छ। सो 2640 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ देखिन्छ है। 2640 भन्दा माथिको मार्केट चाहिँ यो आइरहेको फल चाहिँ फेरि माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। 2630 भन्दा 40 भन्दा माथिको मार्केट सो यसरी तल आए पनि फेरि पनि बजार माथि गएर यसरी माथि माथि जान सक्ने चान्सेस रहन्छ। अब यो कन्भर्जन लाइनमा सपोर्ट लिएर जाँदा कन्भर्जन लाइनभन्दा माथिको करेक्सन नर्मल थियो भने यो अलिकति ठुलो करेक्सन हुनसक्छ, तर ओभरअलमा फेरि माथितिर जान सक्ने चान्सेस राख्छ। यदि मार्केट बुलिस हुने हो भने यो बेस लाइनलाई चाहिँ काटेर बजार तल आउँदैन। सो बेस लाइनलाई चाहिँ भेरी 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 स्ट्रङ सपोर्टको रूपमा लिन सकिन्छ यदि मार्केट बुलिस लयमा जाने हो भने, गएको एजुम्सन गर्ने हो भने। अब पिभट पोइन्ट र सुपर ट्रेन्ड, सुपर ट्रेन्डमा अहिलेसम्म पनि बाई सिग्नल नै छ र सो अहिले यतिखेर हामी हेर्छौँ भने सुपर ट्रेन्डको लाइन भनेको चाहिँ 2840मा रहेको छ। 2840 भन्दा तल बजार झर्छ भने चाहिँ सुपर ट्रेन्डमा एक प्रकारको सेल सिग्नल आउनेछ र यसले पनि बजारलाई फेरि के अलिकति तलतिर ल्याउन सक्ने चान्सेसहरू चाहिँ राख्छ। अब यो महिना बाँकी छ धेरै नै, अहिलेसम्मलाई चाहिँ हामीले पिभट पोइन्ट हेर्छौँ भने 2527मा रहेको छ। सो बजार जति फल भए पनि अब यो महिनाको पिभट त नयाँ आउँछ पछि, यो बजार यो 25मा आउनुभन्दा अगाडि नै। सो जबसम्म पिभटभन्दा माथि मार्केट रहन्छ तबसम्म मार्केटको मुभ चाहिँ पोजिटिभ रहन्छ। अहिले के भएको छ भनेर हेर्ने चाहिँ पिभटभन्दा माथि जाँदै थियो, ट्याक्कै जुन पिभटको आधारमा खिचिएको सिस्टम डिफल्ट सिस्टममा आएको जुन रेजिस्टेन्स R1 छ ट्याक्कै पहिलो टार्गेट हिट गरेर बजार चाहिँ फल भएको जस्तो देखिन्छ। अब सुपर ट्रेन्डमा चाहिँ अहिलेसम्म बाई सिग्नल नै छ। अब यो 2840लाई ब्रेक गर्यो भने चाहिँ सुपर ट्रेन्डको आधारमा पनि सेल सिग्नल आउने चाहिँ देखिन्छ। अहिलेसम्म सुपर ट्रेन्डमा बाई सिग्नल नै छ। यो अलिकति ठुलो रेन्जमा हामीले हेर्यौँ, सबैभन्दा लोएस्ट पोइन्ट हेरेको हामीले बेस लाइन छ, मार्केट ठुलो फल भयो भने 2640 2640सम्म आउने करेक्सनलाई नर्मल रूपमा लिन सकिन्छ। कहाँसम्म आउँछ भन्ने होइन, 2640सम्म आएको मुभलाई चाहिँ करेक्सनलाई चाहिँ नर्मल लिन सकिन्छ भन्ने कुरा हो। त्योभन्दा माथिको पोइन्ट भनेको 2790 2800 एराउन्डमा छ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामी सटिक के भइरहेको छ भनेर अलिकति lower time frame means hourly time frame गरौँ। आवरली टाइम फ्रेम अहिले सुपर ट्रेन्डमा सेल सिग्नल चाहिँ यो अगाडि नै सेल सिग्नल आएको र बजार चाहिँ आवरली टाइम फ्रेमको सुपर ट्रेन्ड अनुसार सेल साइडमा छ र बाई साइड अहिले बाई सिग्नल आइसकेको छैन। र अर्को पिभट हेर्छ नि, पिभट भन्दा नि बजार तल छ। सो लोवर टाइम फ्रेममा चाहिँ बजार अन्डर करेक्सनको फेजमा रहेको छ भन्ने अर्थ लाग्छ। त्यसै गरी यदि हामी बेसिक इन्डिकेटर्स जस्तै बोलिन्जर ब्यान्ड हेर्छ भने बोलिन्जर ब्यान्डमा के भयो डिटेलमा यहाँ म सेयर गर्न चाहन्छु कसरी स्टडी गर्ने भने। योभन्दा अगाडिसम्म चाहिँ मिडल ब्यान्डभन्दा माथि माथि सस्टेन गर्दै एकचोटि तल झऱ्यो, तर इमिडिएटली लोवर ब्यान्डमा आउने बित्तिकै माथि गयो। माथि जाने क्रममा मिडल ब्यान्डभन्दा माथि उक्ल्यो, फेरि त्यो मिडल ब्यान्डमा आयो, यसलाई टेस्ट गरेको टाइपले लिन सकिन्छ र यहीँ सपोर्ट लिएर योभन्दा माथि माथि नै गयो, मिडल ब्यान्डभन्दा माथि थियो। अहिले यो पटक चाहिँ माथिबाट तल आउने क्रममा के भयो, मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर तल क्यान्डल्सहरू आउँदै थियो तर पर्फेक्टली तल कन्टिन्यू गरेन। त्यसपछि फेरि पनि बजार माथि चाहिँ उक्ल्यो, माथि उक्लेपछि क्यान्डल्स माथि नै बस्दै थियो तर माथि अप्पर ब्यान्डतिर जान सकेन, फेरि पनि तल आयो र दोस्रो पटकमा चाहिँ यसलाई एकदम इम्पल्सिभ चाहिँ ब्रेकडाउन गरेको देख्न सकिन्छ। त्यसपछि लोवर ब्यान्डमा आयो, लोवर ब्यान्डमा आएर फेरि माथितिर जाने प्रयास गर्दै थियो तर त्यो सफल भएन, फेरि लोवर ब्यान्डलाई मोडिफाई गरेर तलतिर जान खोजे जस्तो चाहिँ देखिएको छ।
सो अब इन्डिकेटर वाइज यदि हामी जाने हो भने चाहिँ जबसम्म यो मिडल ब्यान्ड जुन भनेको 2978 मा रहेको छ, मिडल ब्यान्डभन्दा माथि पार गरेर बजार चाहिँ आवरली टाइम फ्रेममा समेत यदि माथि लाग्दैन भने बजार चाहिँ एउटा डाउन साइडमै गइरहेको छ, करेक्सनको फेजमा छ भन्ने रूपमा लिन पर्यो। सो अब यसरी बजार माथि जान्छ, मिडल ब्यान्डलाई पार नगरेसम्म चाहिँ मार्केट यसरी फेरि तलतिर आउन सक्ने चान्सेसहरू चाहिँ लोवर ब्यान्डलाई मोडिफाई गरेर तलतिर लान सक्ने चान्सेसहरू छ। कुनै पटक यदि मिडल ब्यान्डलाई पार गरेर माथि लाग्छ भने चाहिँ त्यसपछि बजार फेरि यसरी अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गर्न सक्छ। अहिलेको लागि चाहिँ अन्डर करेक्सनमा छ भनेर भन्न मिल्यो। आवरली टाइम फ्रेममा बोलिन्जर ब्यान्ड हेर्छौँ भने मार्केट अन्डर करेक्सनको फेजमा रहेको छ। एमएसिडीमा सेल सिग्नल छ र हिस्टोग्रामको साइज पनि नेगेटिभ साइडमा बढ्दै गइरहेको छ। अब यहाँ सिग्निफिकेन्ट नोटिसेबल कुरा के छ भने एमएसिडी सिग्नल लाइन चाहिँ यहाँ ट्याक्क जिरो लाइनमा आउँदैछ। अब एमएसिडी सिग्नल लाइन नेगेटिभ जोनमा जान्छ र नेगेटिभ जोनतिरै बस्छ भने बजार अलिकति ठुलो करेक्सनमा जान सक्छ। तर यदि एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ फेरि यहाँबाट चाहिँ रिभर्स भइहाल्छ भने चाहिँ त्यसपछि फेरि के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ माथितिर जान सक्छ। मिन्स यो तल झऱ्यो भने केही फरक पर्दैन, यसरी माथितिर यदि फर्किन्छ भने त्यो राम्रो भयो, यसरी जान्छ भने। यदि माथितिर जान चाहिँ त्यो सक्दैन र पुनः डाउनै कन्टिन्यू गर्छ भने चाहिँ मिन्स यसरी तल आउँछ फेरि यस्तो भएर तलतिर जान्छ भने चाहिँ टेस्ट गरेर फेरि तलतिर लाग्छ भने चाहिँ यसले चाहिँ के गर्छ, एउटा अलिकति लङ्गर करेक्सनमा चाहिँ जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ। सो होप कुन टाइपको प्याटर्न बनोस्, मार्केट चाहिँ यो टाइपको चाहिँ प्याटर्न बनेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि त्यो राम्रो हुन्छ। सो मार्केट चाहिँ अब यो नेगेटिभ जोनमा एमएसिडी सिग्नल लाइन प्रवेश गर्छ गर्दैन त्यो हेर्न जरुरी छ। ओके, त्यसपछि हामी अरू हेरौँ। आरएसआई आवरली टाइम फ्रेममा बिस्तारै बिस्तारै तल आउँदैछ। सो तल आउनु भनेको फेरि माथितिर यो असिलेटर भएको हुनाले जति तल आउँछ त्यति नै माथितिर जान सक्ने चान्सेस चाहिँ हुन्छ। सो यो तल आउनु भनेको अहिले हामी सकारात्मक रूपमा नै लिन सक्छौँ। र यदि आवरली टाइम फ्रेममा पनि इचिमोकु क्लाउड हेर्ने हो भने चाहिँ के देखिएको छ भन्दा योभन्दा अगाडिदेखिबाट जहाँ बाई सिग्नल त्यसपछि कन्भर्जन लाइन बेस लाइनमा त्यो कहिले पनि सेल सिग्नल आएको थिएन, बजार तल झरे पनि सेल सिग्नल कहिले आएको थिएन। यो पटक भने कन्भर्जन लाइनले बेस लाइनलाई काटेर तल झरेछ, मिन्स कन्भर्जन लाइन बेस लाइनलाई काटेर तल झरेछ, एक प्रकारको टाइप अफ सेल सिग्नल आएको छ। अब यो कुन हिसाबले तलतिर झर्छ, यो क्लाउडमा सपोर्ट लिन्छ कि लिँदैन, त्यो सबै कुराहरू चाहिँ हेर्न सकिन्छ। A type of sell signal चाहिँ एउटा आएको देख्न सकिन्छ, किनभने कन्भर्जन लाइन चाहिँ तल बेस लाइन चाहिँ माथि छ, कन्भर्जन लाइन बेस लाइनलाई काटेर तल झरेको छ। So a type of sell signal चाहिँ आएको छ। सो यसले पनि बजार चाहिँ के करेक्सनमा गइरहेको जान सक्ने इन्डिकेट गर्छ। यो सिम्पल इन्डिकेटर्सहरूको अवस्था के कस्तो रहेको छ र यसमा हामीले इन्डिकेटर्सको आधारमा चाहिँ एउटा सपोर्टको लेभलहरू अथवा मार्केट कतातिरबाट रिभर्स हुन सक्छ भन्ने कुराहरू चाहिँ हजुरहरूलाई के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो प्रकारको भिडियोले पनि हजुरहरूलाई सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।